युट्युबले चाहिँ मेसेज गरे के छिटो भिडियो हाल कि हाल, हप्तामा एउटा भिडियो नै हाल्दैन, अनि तेरो युट्युब च्यानल कसरी मोनिटाइज हुन्छ?
देखा आपने लापरवाही का नतीजा है।
गाइज, यो चाहिँ हाम्रो औँसीको माछा पोखरी है गाइज। चाइनिजहरूको यो 2024 को न्यु इयरमा चाहिँ यो के के बनाउनु भएको छ, टक्क बाघ पनि रेल बाघ जस्तै बनाउनु भएको छ। नेताहरूले नेपाललाई कसैले सिङ्गापुरभन्दा कम छ त, हेर्नुहोस् त गाइज यो बाटो। यो होङ्सी शिवम् कम्पनी चाहिँ नवलपुरको सर्दीमा अवस्थित छ। कसले भन्छ यसलाई सिमेन्ट फ्याक्ट्री होइन, एउटा स्टार होटल जस्तो देखिन्छ। टक्क यहाँ पनि प्रतीक्षालय जस्तो टक्क बनाउनु भएको छ। क्यान्टिनतिर जाने बाटो पनि यस्तो छ, के राम्रो बोट बिरुवा पनि। यो चाहिँ हाम्रो डोमिटरी छिर्ने गेट त अगाडि तपाईँले देख्नुभयो के अरे। हाम्रो चिसापानी गाउँ है गाइज यस्तो छ। हाम्रो छिमेकीहरूले के के गरिरहनु भएको छ। कम्पनीको गेट अगाडिको दृश्य है गाइज। यो चाहिँ बगैँचा बजार, नवलपुर सर्दीको मेन बजार चाहिँ यही हो है गाइज। ल ट्याक्कै अगाडिको चाहिँ होस्टेल हो यो। यो चाहिँ हाम्रो एचआर अफिस हो भने त्योभन्दा उताको देख्नुभएको यो बिल्डिङहरू चाहिँ प्रोडक्सन एरिया हो। टावरमा चाहिँ हाम्रो प्रिन्टर हो है गाइज। ल
हामीले ल्याएका छौँ एउटा यस्तो सिमेन्ट जसले तपाईँको सम्झौतालाई बनाउनेछ एक सुन्दर वास्तविकता। होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
Where are you from?
I'm from Nepal.
Very handsome man, huh?
Peace.
और ये तो सिर्फ ट्रेलर है, पिक्चर अभी बाकी है मेरे दोस्त।
हेलो गाइस, सेवा दर्शन नमस्ते। अनि सबैजना आराम हुनुहुन्छ होला। गर्मी धेरै बढाएको छ है गाइस, सबैले पानी प्रशस्त खानु होला, स्वस्थ रहनु होला, व्यस्त नरहन, मस्त रहनु होला है गाइस। के गर्ने, भिडियो नहालेको पनि धेरै भयो, बाहिर निक्लिनु पाएको छैन, ड्युटीको ड्युटी। अनि युट्युबले चाहिँ मेसेज गरे के छिटो भिडियो हाल कि हाल, हप्तामा एउटा भिडियो नै हाल्दैन, अनि तेरो युट्युब च्यानल कसरी मोनिटाइज हुन्छ त भने भने गरेर आज चाहिँ एउटा छोटो मिठो एउटा बनाउँ भनेर चाहिँ बाहिर निस्केको छु है।
देखा आपने लापरवाही का नतीजा है।
अघि जुन पोजिसनमा उभिनु भएको थियो त्यो पोजिसनमा ठ्याक ठ्याक आफ्नो पोजिसनमा बस्नु होला।
भाइरल हुनु खोज्यो हेर नि त्यो माथि। चाहिँ हाम्रो HR office जाने बाटो है गाइस। यो चाहिँ हाम्रो क्यान्टिन है। ल टक्क एलिफेन्ट, तिनवटा एलिफेन्ट बसिरहेको गाइस। यो चाहिँ हाम्रो औँसीको माछा पोखरी है गाइस। ल टक्क ठुलो छ। गएको न्यु इयरमा यहाँ फिसिङ प्रोग्राम पनि भएको छ, त्यसको भिडियो पनि मैले बनाएर हालेको छु। बबालै भएको छ है फिसिङ प्रोग्राम चाहिँ। लगभग 1500 किलो चाहिँ हामीले माछा मारेको थियौँ। त्यो 1500 किलो माछा चाहिँ यही पोखरीबाट मारेको है गाइस। ल त्यसको भिडियो पनि तल छ, हेर्नु होला गाइस। बबाल छ, लाइक पहिलोचोटि हो यो फिसिङ प्रोग्राम चाहिँ भएको है। ल तपाईँहरू टक्क अगाडि देख्नुहुन्छ है, यो चाहिँ चाइनिज न्यु इयरको, चाइनिजहरूको यो 2024 को न्यु इयरमा चाहिँ यो के के बनाउनु भएको छ है। यो चाहिँ अगाडि चाहिँ टक्क यस्तो खालको छ। 2023को चाइनिजको न्यु इयरको देख्नुभयो भने अहिले चाहिँ 2022को यो टक्क बाघ पनि रेल बाघ जस्तै बनाउनु भएको छ है। यस्तो खालको 2022को हो गाइस। यो चाहिँ ठुलो ढुङ्गाको अगाडि यस्तो दृश्य छ है, एकदम बबालै दामी देखिएछ। पहाडहरू पनि माथि हेर्नुहोस्, पाल्पाको डाँडा हो यो चाहिँ। अगाडि टक्क यस्तो खालको पोखरी छ है गाइस। ल यो खजुरको रुख छ है गाइस, यहाँ चाहिँ खजुर हो। हेर्नुहोस् है गाइस, ल आँपै आँप छ यता चाहिँ, आँपहरू पनि फलेको छ है टन्न। हेर्नुहोस् है गाइस, ल टक्क फलेको छ आँपहरू पनि टन्न है गाइस। टक्क तामदाङ तुरुङ झुन्डाएको छ टक्क आँपहरू नि। हेर्नु त बवाल फलेको छ नि आँप त होइन गाइस। ल टक्क ल हेर्नुहोस् ल, ओहो यहाँ त बवालै फलेको छ नि आँप त, टक्क बवाल फलेको छ आँप त। ल हेर्नु त, ल हेर्नुहोस् है गाइस, आँप त बवाल फलेको छ नि होइन यो रुखमा, तामद्राङ तुमरुङ टन्नै फलेको छ त है गाइस, देख्नुभयो नि। वाह कति धेरै आँप फलेको छ यार यसमा त, वरिपरि टन्नै फलेको छ यो रुखमा चाहिँ आँप यार। ल थामी नसक्नु आँपको रुखहरू टक्क छ। यिनीहरू चाहिँ त्यति फलेन छ, पोहोर साल त बवालै फलेको थियो, यसपालि त्यति फलेन। हाम्रो नेताहरूले नेपाललाई कसैले सिङ्गापुर बनाउँछु भन्यो भने कसैले स्विजरल्यान्ड बनाउँछु भन्दै थिए, बनाएछ हौ। हेर्नु त यस्तो बनाइदिएको छ भने त बाटोहरू। नेपाल हो नि त यो पनि, एउटा सिमेन्ट कम्पनी पनि यस्तो बनायो भने त सिङ्गापुरभन्दा कम छ त। हेर्नुहोस् त गाइस यो बाटो, एउटा सिमेन्ट कम्पनी यति सफा सुग्घर यस्तो खालको छ है हाम्रो कम्पनीको प्रोडक्सन एरिया चाहिँ। ल हेर्नुहोस् ल, सिमेन्ट कम्पनीभित्र आँपहरू टन्न फलेको छ। हेर्नुहोस् गाइस, ल आँप होइन सबै आँपहरू हेर्नु है गाइस। ल टक्क सबै यो लाइनै देखेको सबै आँपको बिरुवा हो गाइस। अझै 2-4 सालपछि त आँप त यहाँ खाइ नसक्नु हुने रहेछ गाइस। ल यो होङ्सी शिवम् कम्पनी चाहिँ नवलपुरको सर्दीमा अवस्थित छ भने चाहिँ यो एसियाको दोस्रो ठुलो सिमेन्ट फ्याक्ट्री हो भने नेपालको चाहिँ सबैभन्दा ठुलो सिमेन्ट फ्याक्ट्री है गाइज। ल अगाडि यो देखेको डोमेटरी है, हाम्रो ठाउँ होस्टेल चाहिँ यो है गाइज। ल अगाडि तपाईँले देख्नु भएको छ यो रातो रातो देखेको तिनवटा बिल्डिङ है हाम्रो होस्टेल चाहिँ। तपाईँहरू देख्नुहुन्छ यहाँ कति राम्रो होइन, टक्क सिमेन्टको टाइल साइल ओछाएर होइन ढलान गरेर माथि हेर्नु त गोल्डन कलरको कति कति राम्रो चट्ट बनाउनु भएको छ नि होइन गाइस। हेर्नुहोस् बबालै छ नि यो, कसले भन्छ यसलाई सिमेन्ट फ्याक्ट्री होइन, एउटा स्टार होटल जस्तो देखिन्छ है गाइस यो ठाउँ त। यता यहाँ त हिँड्ने बाटोहरू यस्तो बनाएको छ, अब कसले भन्छ र यसलाई सिमेन्ट कम्पनी त, सिमेन्ट कम्पनी जस्तो छैन है गाइस यो चाहिँ बबालै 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 दामी देखिएको छ यस्तो होइन। ल हेर्नुहोस् टक्क यहाँ पनि प्रतीक्षालय जस्तो टक्क बनाउनु भएको छ, यस्तो बनाएको छ भने माथि बुट्टाहरू यस्तो खालको हाल्नु भएको छ। अनि यता चाहिँ टक्क यो खालको छ भने अझै माथि छ। यता चाहिँ माछा पोखरी छ, टक्क हेर्नुहोस् माछा पोखरी हेर्नु, यहाँ चाहिँ माछाहरू पालेको छ है गाइस। ल यता चाहिँ हाम्रो कम्पनीको प्रोडक्सन एरिया हो, तपाईँ अगाडि देख्नुहुन्छ यो चाहिँ प्रोडक्सन एरिया। गाडीहरू हेर्नु है पार्किङमा खचाखच पुरा टन्न छ, भरिभराउ छ है गाडीहरू पनि गाइस। ल तपाईँ देख्न सक्नुहुन्छ। ल गाइस यो बेलुकीको सुन्दर दृश्यहरू तपाईँलाई देखाउँदै अब म चाहिँ यो पोखरीबाट केही टाढो ओझेल पर्न चाहन्छु। अलि उता होस्टेल साइडतिर जाँदैछु है गाइस, रात पनि पर्नु लाग्यो, त्यही भएर भिडियोहरू त्यति क्लियर नआउन सक्छ। यो चाहिँ अगाडि देखेको चाहिँ यो हाम्रो क्यान्टिन हो यो चाहिँ, अनि यताको चाहिँ यो एचआर अफिस हो देख्नुभएको बिल्डिङ चाहिँ भने चाहिँ यो चाहिँ बाटोहरू यस्तो छ गाइस हेर्नु है त। ल हाम्रो क्यान्टिनतिर जाने बाटो पनि यस्तो छ, दायाँ बायाँतिर त टट्ट तपाईँ देख्नुहुन्छ केराहरू होइन, टक्क हरियो भक्क भक्क सासानो बिरुवाहरू कति राम्रो देखिएको छ होइन। अब चाहिँ म चाहिँ उता होस्टेल साइडतिर लागेँ है गाइस। ल यस्तो छ बाटो चाहिँ टक्क क्यान्टिनतिर जाने। अनि यता तपाईँहरू देख्नुहुन्छ है ल हङ्सीले लगाएको मकैहरू खासै राम्रो यसपालि फलेको छैन। एउटा सिनेमेटिक सर्ट पनि लिइहालौँ है। माथि लेख्नुभयो CNNC भनेको चाइनिज एन्ड नेपाली क्यान्टिन भनेर लेखेको छ है यो चाहिँ। हेर्नुहोस् है क्यान्टिनको छेउछाउमा अति नै सुन्दर रुखहरू पनि देख्नु भएको छ तपाईँ। माथि
近一点，往前面站。
ल म डोमेट्रीतिर छिरेँ है गाइस। यस्तो खालको छ हाम्रो डोमेट्री चाहिँ, टक्क गरेर। यो चाहिँ हाम्रो डोमेट्री छिर्ने गेट त अगाडि तपाईँले देख्नुभयो के अरे होइन, यस्तो खालको छ। म जाँदैछु टक्क डोमेट्री अनि छिरियो। त्यसमा चाहिँ अगाडि चाहिँ टक्क बाँसहरू दामी देखिएको छ। तपाईँहरू टक्क देख्नु है, अगाडि बाँसहरू दामी छ भने यतापट्टि हेर्नुहोस्, यो चाहिँ चाइनाको राजदूतले रोपेको पिपलको बोट है यो चाहिँ गाइस। टक्क होइन, फलामको पाइपहरू, मृगहरू, चट्ट मृगहरू पनि बनाउनु भएको छ नि। र चाहिँ फलामको पाताहरूले चाहिँ टक्क मान्छेहरू चट्ट एक्सर्साइज गरिरहेको, दौडिरहेको जस्तो बनाउनु भएको छ है। पाल्पाको डाँडा टक्क देख्नु भएको छ है गाइस। ल चट्ट एकैछिनको चाइनिज भाषामा के के लेखेको देख्नु। गाइस फाइनली म चाहिँ हाम्रो होस्टेलमा आइपुगेँ। यही हो हाम्रो होस्टेल चाहिँ। यो 5 तलाको बिल्डिङ छ भने यतापट्टि होइन, चट्ट यता नि एउटा 5 तलाको बिल्डिङ छ है गाइस। ल अगाडि देख्नु भएको छ है, यो अगाडिको गाउँ चाहिँ चिसापानी भन्छ है, यो नवलपुर सर्दीको चिसापानी गाउँ है गाइस। यहाँ यता हाम्रो नारायण पाण्डेको घर पनि देखिन्छ है, यहाँ हाम्रो औँसीको स्टाफ हुनुहुन्छ। यसो गर्दै हाम्रो मासतिर हाम्रो पदम मास्केको घरहरू पनि देखिने रहेछ। त्यस्तै हाम्रो नवीन गुरुको पनि घरहरू देखिने छ है माथि गाउँतिर त। ल यस्तो खालको छ यो चाहिँ हाम्रो चिसापानी गाउँ है। के बालिरहनु भएको छ त्यहाँ त पुरा धुवा उडिरहेको छ त हाम्रो चिसापानी गाउँ है गाइस। यस्तो छ कम्पनीबाट देखिएको चिसापानी गाउँ चाहिँ यस्तो छ है। पुलहरू टक्क, यो मकैहरू पनि टक्क पाक्न लागिसकेको छ है। ल टक्क मकैहरू देख्नु भएको छ चिसापानी गाउँ है गाइस। ल टक्क यस्तो खालको देखिएको छ हाम्रो कम्पनीबाट देखिएको चिसापानी गाउँ चाहिँ होइन। त्यसो गर्दा माथि पहाडहरू हेर्नुहुन्छ है, टक्क माथि पाल्पाको डाँडाहरू पनि देखिन्छ यहाँ टक्क होइन। पाल्पाको डाँडाहरू टक्क हेर्नु, माथि के को टावर पनि देखिएको छ, तपाईँ देख्न सक्नुहुन्छ नि टावर होइन। माथि कति राम्रो कुहिरोहरू टक्क लगाएर छ। यो चाहिँ पाल्पाको डाँडा है, मितेल समथिङ के भन्छ यसलाई चाहिँ, यो गाउँतिर चाहिँ मितेल हो के हो है। ल यस्तो खालको छ है हाम्रो। ल रमाइलो छ जस, अब यो राम्रो लाग्यो हाम्रो यता। यो तल देखेको हाम्रो सेफ्टी वेट ब्रिज हो। अनि भने अगाडिको एउटा तपाईँ हेर्नुहोस्, अगाडि एउटा पुल पनि देखेको छ है। यो पानी त अहिले खासै छैन, बर्खा मात्रै हो। जस बर्खाको लागि चाहिँ एकदम ठिक छ यो पुल। यसो गर्दै देख्नु चाहिँ यो माथि टाढी यो गाउँहरू पनि देखिन्छ, यस्तो खालको छ। ल घरहरू पनि टक्क हाम्रो छिमेकीहरूले के के गरिरहनु भएको छ। यो तल त तपाईँ देखिहाल्नुभयो कम्पनीकै पार्किङ भयो, त्यो टोइलेट हो भने यता चाहिँ यो चाहिँ टाढी पर्छ है। यो त अगाडि देखेको चाहिँ यो टाढी गाउँ हो, माथि अलिकति उठेको जग्गा होइन। घर देख्नु भएको छ नि अगाडि, यसको पछाडि चाहिँ धबिया पर्दो रहेछ भने टक्क यो चाहिँ टाढी माथि एउटा टाढी स्कुल पनि छ है गाइस। ल कम्पनीको हाम्रो होस्टेलको टप फ्लोरबाट देखिने दृश्यहरू है गाइस, यस्तो छ, यस्तो खालको छ है गाइस। ल गाइस अहिले म चाहिँ होङ्सी कम्पनीको होस्टेलको हाम्रो 5औँ तलाको छतबाट भिडियो गरिरहेको छु भने अगाडि यो देख्नु भएको छ गाडी आउँदैछ नि, यो चाहिँ हाम्रो मेन गेट है, कम्पनीको मेन गेट हो। अनि यता एउटा हङकङ होटल पनि देख्नुहुन्छ, उता दाजुभाइको एउटा घर पनि देख्नु भएको छ है तपाईँहरूले। यसो हुँदै यो बाटो चाहिँ कोल्टारी हुँदै यो के अरे कटुसघारी सुनै हुँदै यो चाहिँ दुम्किवासतिर जाने बाटो हो। उता सुनैको गाउँहरू, उता पिदेरी गाउँहरू पनि अलिअलि देखिने चाहिँ गाइस। ल यहाँबाट देखेको दृश्यहरू चाहिँ यस्तो खालको छ है गाइस। ल होङ्सी शिवम् कम्पनीको 5 तलबाट देखेको दृश्य, कम्पनीको गेट अगाडिको दृश्य है गाइस। यो चाहिँ खेतको उतापट्टि चाहिँ गाउँहरू देखेको चाहिँ बगैँचा है गाइस। ल बगैँचा बजारहरू पनि यस्तो छ है। यो नवलपुर सर्दीको मेन बजार चाहिँ यही हो है गाइस। ल यो चाहिँ बजार हो, त्यहाँ अगाडि देख्नुभएको स्कुलहरू पनि छ। यो अगाडिको चाहिँ बोर्डिङ स्कुल भने उतापट्टि चाहिँ सरकारी स्कुल पनि छ। यस्तो छ बगैँचा बजार चाहिँ। ल गाइस, यहाँबाट एक झलक हाम्रो कम्पनीको पनि दर्शन गरौँ न है त। भर्खरै सुरै अस्ताएको छ है। अगाडिको चाहिँ प्रोडक्सन एरिया हो। यो ठ्याक्कै अगाडिको चाहिँ यो बिल्डिङ है, यो होस्टेलै हो यो टक्क। त्योभन्दा यो अगाडि देख्नु भएको छ यो चाहिँ हाम्रो एचआर अफिस हो भने त्योभन्दा उताको देख्नु भएको यो बिल्डिङहरू चाहिँ प्रोडक्सन एरिया हो गाइस। ल यस्तो खालको देखिएको छ है। ल प्रोडक्सन एरियाहरू माथि टप छ। यो देखिएको चाहिँ हाम्रो धराडाभन्दा पनि धेरै अल्गो छ है गाइस। यो चाहिँ त्यहाँबाट पुरै सर्दी गाउँ देखिन्छ है माथि टपबाट चाहिँ गाइस। कुनै दिन त्यहाँको पनि भिडियो म तपाईँहरू सामु ल्याउनेछु है गाइस। ल तल बाटोहरू हेर्नु होइन कति राम्रो छ कि, छेउछेउमा बाँसहरू रोपेर टक्क होइन, अनि त्यसपछि बिचमा रोड मान्छे हिँड्ने बाटो होइन, अनि यस्तो अगाडि छ भने यस्तो, त्योपछि अगाडि चाहिँ यो कम्पनी भएको। अहिलेको 7 बजिएको छ, दिनहरू लामो भएर अहिले पनि अहिलेसम्म भर्खर घाम डुबेर होला उज्यालो देखिएको छ। अगाडिको हाम्रो कम्पनी यस्तो देख्नुहुन्छ है गाइस। ल यो चाहिँ सिमेन्ट मिल होइन, यो सिमेन्ट मिलको साइलो हो भने उतापट्टिको अग्लो यो टावर चाहिँ हाम्रो प्रिन्टर हो है गाइस। ल ल कोही ड्युटी जाने क्रम जारी छ, 7:30 बजीदेखि ड्युटी हो, त्यही भएर ड्युटी जाँदै हुनुहुन्छ कोही चाहिँ बाटोतिर हिँडेको तपाईँहरू देख्न सक्नुहुन्छ गाइस। ल गाइस, यो खेतदेखि यतापट्टि देखिएको यो घरहरू गाउँहरू चाहिँ भट्टीटोल भन्छ है गाइस, भट्टीटोल। त्योभन्दा अगाडि देख्नु भएको यो तल्लो भागको जङ्गलहरू चाहिँ यसलाई चाहिँ पाखापानी भन्छ। यहाँ मन्दिरहरू पनि छ, त्यहाँको नि मैले एउटा भ्लग्स बनाएको छु, एउटा भिडियो छ, गएर हेर्नु होला है। यसो गरेपछि होइन गाइस यस्तो छ भने यो अगाडि चाहिँ अब पाल्पाको डाँडासम्म देखिएको छ है गाइस। यता चाहिँ धेरै अगाडि छ है, यो चाहिँ माथि चाहिँ पाल्पाको डाँडा हो भने त्यसपछि तलको चाहिँ देउराली हुँदै चुगा हुँदै बगैँचा यता आउँछ है गाइस। ल तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो खालको गाउँ छ है। मौसम त्यति क्लियर त छैन है गाइस, ल त्यति राम्रो भिडियो त आएको छैन। यस्तो किसिमको चाहिँ गाइस हाम्रो होङ्सी शिवम् कम्पनी चाहिँ नवलपुर सर्दीमा। यो चाहिँ एसियाको दोस्रो ठुलो सिमेन्ट कम्पनी हो भने नेपालको सबैभन्दा ठुलो सिमेन्ट फ्याक्ट्री है गाइस। ल होङ्सी शिवम् कम्पनी एकचोटि प्रयोग गरेर त हेर्नुहोस्।
हामीले ल्याएका छौँ एउटा यस्तो सिमेन्ट जसले तपाईँको सम्झौतालाई बनाउनेछ एक सुन्दर वास्तविकता।